Kulman sir as a great person, he is good leader पनि भन्छु म, होइन। तर कुलमान सरलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले खासै विरोध गरेको पनि छैन र अहिले पनि गर्न चाहँदैन र कुलमानजीले पनि गरेको छैन। तर उहाँका अभिव्यक्तिहरू कति कुराहरू मलाई मन परेका पनि छैनन् र कति कुरा मन परेको छ। हिजो उहाँ एउटा एमडी भएर काम गर्दाखेरि 100% सक्सेसफुल पर्सन हो। नेपालमा कुनै माइकालाल पनि सकेको थिएन। तपाईँको राष्ट्रिय राजनीतिकमा आएका कस्ता मै हुँ भन्नेले नै नसकेको काम 18 घन्टाको लोड सेडिङ मुक्त गर्ने एउटा दूरदर्शी छोरा हो कुलमान घिसिङलाई। म त्यो कुराले सल्युट गर्छु। आज म लाइभ बस्न पाएको छु है यो भ्रष्टाचारी दलालहरूले। तर हाम्रो राष्ट्रिय राजनीतिक र एउटा कर्मचारी भएर गरेको काममा फरक छ। रवि लामिछानेलाई पनि हिजो देउता माने हो मिडियामा, रवि देउता बने भने कुलमान घिसिङ चाहिँ एमडी बनेर कर्मचारीमा देउता बने हो। यी दुवै पात्रहरू आफ्ना फरक पृष्ठभूमिमा उत्कृष्ट हुन्। तब जब रवि राष्ट्रिय राजनीतिकमा आएपछि रविले हरेक लाल छाना भोग्नु पर्यो। अब कुलमानजीको हेर्न बाँकी छ, कति सिट ल्याउनुहुन्छ, के गरेर आउनुहुन्छ, उहाँ आउनुपर्छ। अनि एउटा अनिल सर कस्तो भने मैले जग्गा किनेँ, घर बनाएँ, घर बनाएर कलर पनि लगाएँ, कलर लगाएपछि सेकेन्ड मेरो अर्को व्यक्ति आएर चाहिँ त दिपेन्द्र त चाहिँ एक फ्लाइट मात्र बस, अरू चाहिँ म गर्छु है भन्दाखेरि अलिकति मेरो पनि पसिना रगत मेरो त्याग तपस्यालाई सम्झेर मैले त्यो डिसिजन गर्न सक्दिनँ। हामी एउटा मानव प्राणी पनि हौँ, पहिलो कुरा राजनीतिक मान्छेले गर्ने हो। अब हाम्रो कुलमान सरको अलिकति डिमान्ड चाहिँ कस्तो भन्दाखेरि राजसपाको वरिष्ठ नेतृत्व हुनुपर्ने, सांसद पनि कतिले जित्ने जित्ने ठाउँमा अब राजसपाको जहाँ पकड छ त्यहाँबाट उम्मेदवारी उहाँले ल्याएको मान्छेको हुनुपर्ने र समानुपातिकमा पनि त्यो हुनुपर्ने भनेपछि कति कुराहरू मिलेन अरे। अब यो आधिकारिक रूपमा तपाईँ हामीले अहिले बहस गरेर जरुरी छ जस्तो मलाई लाग्दैन। कुलमानजीले जहाँबाट हुन्छ उहाँ पनि जितेर आउनुहोस् र राजसपाले पनि जितेर राजसपाले दुई तिहाईको सरकार निर्माण गरोस्, कुलमान प्रतिपक्षमा बसोस्। म चाहन्छु भोलि कुलमान जतिको व्यक्ति र राजसपाको सहकार्य हुँदैन म भन्न सक्दिनँ, उहाँहरू मिल्नुहुन्छ। हिजो कुलमानजीले बकाइदा रविजीको तारिफ गरेको छ राष्ट्रिय उसमा तपाईँको चाहिँ नि टेलिभिजनमा के भनेको छ भने रविजीलाई फसाइएको हो, यो राजनीतिक प्रतिशोध हो पनि भन्नुभएको छ। भेटेर 12 दिन बस्नुभयो, त्यहाँभित्र भए। अब यो हाम्रो राष्ट्रिय राजनीतिकमा चाहिँ एकअर्कालाई आरोप प्रत्यारोप भइराख्नेछ। अब कुलमानजीले नि अब एउटा साधारण सदस्य समेत मलाई नहुने गरेर निकालियो भन्दाखेरि अलिकति असन्तुष्टि लागेको हो, अरू केही पनि होइन। हामीले यसलाई अहिले विवादित बनाउनु पर्ने विषय छ जस्तो लाग्दैन। म चाहिँ भन्छु रविको विकल्पमा मैले केही सोच्नु पर्यो भने म चाहिँ कुलमानलाई जान्छु। अब एकचोटि चाहिँ एउटा 35 वर्षको केटो प्रधानमन्त्री बनेर काठमाडौँ एक्लै हल्ला हो, सिंहदरबार अगाडि फोहोर राखेर बालेनले च्यालेन्ज गरेकै हो, यसले गर्छ है भन्ने आशावादीको साथ गयो। हामी चाहिँ देउता मान्नु हुँदैन। हेर्नुहोस्, राजनीतिकमा आउनुपर्छ, तपाईँको जस्तो विरोधी हुनुपर्छ, अनि मात्र त्यो नेता साँच्चै नै क्लियर हुन पाउँछ क्या। रवि र बालेनलाई विरोध आएकोमा म चाहिँ दुःख मान्दिनँ, उहाँहरूले झनै सचिने र सुध्रिने मौका पाउनुहुन्छ। अहिले कुलमानजीलाई आउनु पनि स्वाभाविक हो। अब कतिवटा मुद्दा 17-18वटा उहाँको नि भनेको छ। भोलि राष्ट्रिय राजनीतिकमा आएर कुलमानजीले गठबन्धनको सरकार बन्यो, राजसपा जिरो भयो भने कुलमानजीलाई नि तपाईँको जेल जाने सम्भावना छ। एउटा स्वच्छ छविको नेताले फाइल खोल्ने बित्तिकै तपाईँको चाहिँ अङ्कुशे लगाउने प्रचलन बढेको छ कि नेपालमा। के के कुरामा बढेको छ भन्दा ल रविजी जिरो भयो अरे, कुलमानजी आउनु भयो अरे जम्मा 21वटा सांसद लगेर। अब एमाले काङ्ग्रेस माओवादी आयो भने उनीहरूसँग मिलेर सरकार बनाउँदाखेरि कुलमानजीले जहाँ जहाँ फाइल खोल्नुहुन्छ त्यहाँनिर अङ्कुशे झाडी लाएर कुलमानजीलाई नि कतिवटा मुद्दा लगाएको छ। केपी ओलीले रातारात भक्कै लात्ती हानेर निकाले हो, कुलमानको अपमान गरियो। कुलमानजीले नि त्यो बदला पछि उहाँको मान्छेलाई फाले हो या यता या ऊ अस्ति बसेको ऊ सालोलाई। अब यस्तो भएपछि एकदमै छ, हामी चाहिँ अहिले यसमा बहस नगरौँ। हामीले साँच्चै नै क्लियर नेता पाउने हो भने म चाहिँ भन्छु साथीहरू, जतिजना भ्युवर्स हुनुहुन्छ जेन्जीको रगत सम्झिनुहोस्, 23 र 24 गतेको आन्दोलन सम्झेर नयाँ नेतृत्व छान्नुहोस्। नयाँमा पनि मैले चाहिँ राजसपाको 77 जिल्लामा उठाएको भएर छाने। प्रतिपक्षमा बस्नलाई कुलमानजीको पार्टीहरू पनि राम्रै हुनुहुन्छ, म चाहिँ अहिले केही भन्दिनँ। त्यही भएर अहिले हामी यो रवि, कुलमान, बालेन यो देशको दोषी होइन, उहाँहरू त देश बनाउन र आँखा खोल्या छ हामीलाई, काम गरेर देखा भएर चाहिँ यिनीहरू पात्र चाहिँ राजनीतिकमा आइदिए हुन्थ्यो भने आए, अब सपोर्ट गरौँ तपाईँ हाम्रो काम। त्यही भएर यहाँ ल्याएर अहिले कुलमानजीको र उसको बारेमा हामी विवाद नबनाउँ। उहाँहरू भोलि मिलेर सरकारमा गयो भने पनि काम गर्नुहुन्छ। अहिले चाहिँ म भोट फर घन्टी भन्न चाहेँ। ल अनिल सरको के छ कुरा राख्नुहोस् है।
मेरो पनि चाहना के हो भने उज्यालो नेपालको 4-5 सिट मात्रै आओस् यसपालि है। बहुमत भनेको राजसपाले नै पाउनुपर्छ र 5 वर्ष मजाले काम हेर्नुपर्छ। अब देशको विकास चाहना हो, हाम्रो देशको विकास भएको हेर्ने चाहना हो तपाईँ हामी सबैको, होइन? कसको सरकार छ, को प्रधानमन्त्री छ भन्ने ठुलो कुरा होइन। जुनसुकै पार्टीले पनि यहाँनिर 5 वर्षको लागि चलाउन पायो भने अब विगतको पर्फर्मेन्स भन्दा त नयाँ सरकारले स्थिर सरकार भएपछि त राम्रै पर्फर्मेन्स गर्लान् होइन, काम राम्रोसँग गर्ला। त्यही भएर कसै न कसै कुनै न कुनै पार्टीको बहुमत आउनुपर्छ र पुरानोको होइन नयाँको आउनुपर्छ भन्दाखेरि अहिले राजसभाको सम्भावना धेरै छ। त्यसकारण राजसभाले नै बहुमत ल्याएर 5 वर्ष सरकार चलाउनुपर्छ। यसो भन्दैमा उज्यालो नेपाल पार्टीहरूको चाहिँ भर्खरै अब बिउ रोपिया छ, त्यही भएर भर्खरै रोपेको बिउको 4-5 वटा सिट भए पनि जित्नुपर्छ, त्यति हो। एकै
कुलमान सरले पहिलो कुरा त पार्टी खोलेरै गल्ती गर्नुभयो हो। अनि दोस्रो कुरा कहाँ गल्ती भयो भने रासोपासँग मिलिसकेको मान्छे कुलमान सरको आसेपासेहरूले बिगारेको हो। कुलमान मान्छे नराम्रो मान्छे होइन, कुलमानको आसेपासेले गर्दा कुलमान सरलाई योपालि ठुलो घात भएको छ। यो कुरा तपाईँहरूले बुझ्नुहुन्छ कि हुन्न, कति बुझ्नुहुन्छ? अब मलाई थाहा भएको कुरा त्यति नै हो। उहाँको आसेपासेले गर्दा कुलमान ब्याक हुनुपर्ने अवस्था आएको थियो कि त्यहाँ।
अब सबै कुरा त अब म पनि बुझ्दिनँ, जान्दिनँ होइन, अब भोग्नेलाई सबै थाहा।
अनि म पनि भन्छु एउटा कुरा सुन्नु है, यसमा बिचमा मलाई थप्न मन लाग्यो। कुलमान सरलाई यदि देशको देश बनाउनु पर्छ चिन्ता थियो भने होइन, देश बनाउनु पर्छ भने एउटा एउटा इँटा थपेर त्यो गाह्रो पुरा हुने हो कि होइन भन्नु त? एउटा एउटा इँटा थप्दै थप्दै गएर बन्ने हो नि त। उहाँले पनि केही कुराहरू आफू पछि हटेर देशको फाइदाको लागि सोच्नुहुन्थ्यो, देशको विकासको लागि सोच्नुहुन्थ्यो, देश बनाउनपट्टि सोच्नुहुन्थ्यो भने आफू एक कदम पछाडि हटेर ठिक छ हुन्छ भने हट्न सक्नु पर्थ्यो कि उहाँले पदीय लोभ गर्नुभयो कि साथी। किन त्यो गर्नुभयो भने उहाँ हिजो कर्मचारीबाट आउनुभएको, एउटा कर्मचारी, राम्रो कर्मचारी भएर आउनुभएको, उहाँले सिधै राजनीति गर्नुभएको होइन है। अनि एउटा कर्मचारीबाट आउँदाखेरि कर्मचारीकै स्वरूप देखाउनु भयो क्या, पदको पदीय लोभ देखाउनु भयो कुलमानजीले चाहिँ। उहाँ नराम्रो भन्न खोजेको होइन मैले, ठिक छ उहाँले लोड सेडिङ हटाउनु भयो, नेपाललाई एउटा उज्यालो बनाउनु भयो। त्यतिखेरको सिचुएसनमा अलिकति त्यो गर्दै गर्दाखेरि उहाँलाई एकदम हाइलाइटमा चिनियो। अहिले पनि स्टिल एक्सन लिएर काम गर्नुभयो होइन, पछाडिको समयमा पनि त्यो भयो। त्यो भएर त हामीले उहाँलाई मन पराएको हो नि। अनि उहाँले चाहिँ सिधै देश बनाउने मान्छेले त बिना स्वार्थ पनि त बनाउन सक्छ नि, सक्दैन र? हाम्रो रवि बालेन दाईलाई राजसभाले प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सार्दै गर्दा बालेन दाईले कहाँ भन्नुभएको छ म प्रधानमन्त्री भयो भने मात्र देश बनाउँछु, नभए बनाउँदिनँ भनेर कहाँ भन्नुभएको छ? उहाँको मुखबाट त आजसम्म एउटै कुरा सुन्न पाएको छैन हामीले।
अनि अर्को कुरा के हो भने त्यो बालेनलाई अफर गर्नुभन्दा पहिला कुलमान सरलाई प्रधानमन्त्रीको अफर गरेको थियो अरे रासोपाले, त्यो जेनजी आन्दोलन पछाडि।
उहाँ त पदीय लोभ देखियो नि त। अनि पदीय लोभ देख्ने भनेको त पुरानै सिस्टम भएन र, पुरानै नेताहरूको जस्तो भएन र? एक कदम पछाडि हटिदिनु भएको भए उहाँ एउटा एउटा इँटा थप्दै थप्दै माथि जान्थ्यो, देश बन्थ्यो कि। उहाँले सकेको उहाँले गर्नुहुन्थ्यो होइन, बालेन दाईले सकेको बालेन दाईले, सबैजनाको विचार मिल्दै जाँदा एक एक एकजना थुकी सुकी 100 जना सुके नदी भन्ने छ नि त। तर उहाँले चाहिँ पदीय लोभ गर्नुभयो। त्यही भएर मलाई चाहिँ उहाँप्रति म 100मा 40% चाहिँ उहाँप्रति डाउन भएँ है। यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो, अब तपाईँहरूले भन्नुहोला अरू कुरा।
अब हुन त सबैको आफ्नो आफ्नो विश्लेषण हुन्छ होइन, जसले जति जानेको छ, जसरी बुझ्नु भएको छ त्यसरी आफ्नो मत व्यक्त गर्ने हो। हामीले त्यो सबै प्रत्येक छलफलमा तपाईँ हामी कोही पनि सहभागी थिएनौँ, त्यही भएर त्यो भित्र के भएको थियो, कसो भएको थियो भन्ने कुरा सबै कुरा राजसभाको केन्द्रीय नेताहरूलाई थाहा होला, उज्यालो नेपालको केन्द्रीय नेताहरूलाई थाहा होला होइन, जो जो त्यहाँ प्रत्यक्ष रूपमा संलग्न हुनु भएको छ।
त्यो त अनि सविताले भनिरहेछ त, सविता दिदीले एकदम क्लियर बनाइदिरहेछ त। उहाँले दिनकै नयाँ नयाँ उ लिएर आउने, नयाँ नयाँ कुराहरू लिएर आउने, त्यसो भएपछि पार्टीलाई नै ह्याम्बर हुने गरी हामी अगाडि बढ्न सकेनौँ भनेर इन्टरभ्यू हेर्नु भएन र साथी तपाईँले? भनेछ त।
यस्तो हो कि साथी, उज्यालो नेपालतर्फको नेताहरूले उतालाई गाली गर्ने, उताले घात गर्यो भन्ने, फेरि उता राजसभाको साथीहरूले यता उज्यालो नेपालको नेताहरूले घात गरेको भन्ने खालको दोहोरो तर्क भनेको आफ्नो आफ्नै पक्षमा तर्क दिने हो होइन, दुवै
त्यो त्यही त नि, सुन्नु सुन्नु एउटा कुरा। होइन, त्यो होइन।
यस्तो छ अहिले उज्यालो नेपाल र रासोपाको खासै त्यस्तो विवाद मैले देखेको छैन
पक्षको नेताहरूले।
उज्यालो एउटा कमल सर म भन्छु रोक्नु, उज्यालो नेपाललाई जतिवटा त्यो पद माग्यो त्यतिवटा दिन त उज्यालो नेपाल पार्टी त 10 दिन अगाडि स्थापना भएको होइन र?
साथी।
रासोपाले त, रासोपाको नेताहरूले त बिचरा हिजो केन्द्रीय सदस्य पुर्याउन नसक्दाखेरि पनि रवि दाईले आइज न केन्द्रीय सदस्य बन्दै आइज न टिकट लि भनेर बिचरा मान्छे तानेर ल्याएर त्यतिखेरदेखि सङ्घर्ष गरेर बनाएको पार्टी हो कि। सिधै उहाँलाई यति पद चाहिन्छ मलाई यो चाहिन्छ भन्न त त्यो त नैतिकताले पनि त दिँदैन नि त, होइन र? उहाँको नैतिकताले दिन्छ त्यसरी सिधै भन्नलाई कि पार्टीमा उहाँभन्दा योग्य व्यक्ति नभएर नभएको त होइन नि त रासोपामा। उहाँले पनि त अब अहिले पार्टी खोलेर एकलौटी म चुनावमा लडेर जान्छु भन्दाखेरि ल हेरौँ त हामी कति सिट ल्याउनु हुँदो रहेछ, उहाँले बहुमत ल्याउनु होला त।
ल्याउनुहुन्न। त्यही भएर उहाँ मैले अघि नै भनिनँ, एक कदम पछाडि हटेर देशको चिन्ता थियो भने उहाँलाई म देश विकास गर्न म पनि चाहन्छु, म पनि एउटा इँटामाथि अर्को इँटा थपेर म पनि उभिन चाहन्छु भन्ने थियो भने चाहिँ उहाँले पदको लोभ गर्नुहुन्थेन कि। ठिक छ, रासोपासँग जानुहुन्थ्यो।
तपाईँले उहाँलाई पदको लोभी भन्नुभयो है, यसको प्रशस्त आधार भन्नुहोस् त, 1 नम्बर, 2 नम्बर, 3 नम्बर।
त्यो त एकदमै हो नि सर, अहिले पनि भनिरहनु भएको छ उहाँले। उहाँले के भन्नुभएको छ, अहिले पनि भन्नुभएको छ कि गाउँतिर चुनावमा भोट माग्न हिँड्दाखेरि के भन्नुभएको छ थाहा छ? तपाईँहरूले समानुपातिकको भोट चाहिँ बाँसुरीलाई दिनुहोस् होइन, अब हाम्रो उसमा प्राविधिक कारणले हाम्रो यो चिमको ऊ हुन सकेन, जसरी नै प्रधानमन्त्री मै बन्नु छ, मै बन्ने हो, मलाई नै बनाउनुहोस् तपाईँहरूले भन्दै गर्दा उहाँलाई पदीय लोभ रहेन रहेछ भन्ने तपाईँ चाहिँ कसरी भन्न सक्नुहुन्छ त?
सर त्यस्तो म प्रधानमन्त्री बन्छु भन्ने खालको भाषण भनेको रवि लामिछानेले पनि कतिचोटि दिइसक्नुभयो योभन्दा अघिल्लो चुनावमा।
ल भन्नु त।
त्यसो भए कि रवि लामिछाने पदको लोभी हो?
रवि लामिछानेले त एकलौटी, उसले त आफ्नो दमले आएको मान्छे हो क्या, ऊ त आफ्नो दमले आएको हो।
अनि कुलमान घिसिङ चाहिँ के यत्तिकै आएको हो त?
कुलमान त राजनीतिमा त
नेपालभरि उज्यालो छरेर आएको होइन र?
तपाईँले अनिल सर, तपाईँले यस्तो भन्नुभयो
सुन्नु न, कुलमान त
हजुर,
के रवि दाईले एउटा बिरुवा लगाउनु, फल पनि लाउनु भयो, एकैचोटि आएर त्यो पुरै फलको फल चाहिँ कुलमान घिसिङले खानुपर्ने हो र?
हो
यस्तै कुरा गर्नुभयो क्या,
हो, यही नै हो कि कुलमान भनेको मैले
उहाँले
त्यो
अघि नै
चाहिँ के भन्नुभयो
हुँदैन नि।
भनिनँ, उहाँ भनेको कुलमान भनेको एउटा के अरे कर्मचारीबाट आउनुभएको हो, राजनीतिको जरोदेखि नै आएको त रवि हो नि त।
भने,
रविले त हरेक कुरा भोगेर कतिसम्म गरेको छ त, त्यो सबैले देखेको कुरा हो नि भने। उहाँ त एउटा कर्मचारी भएर आउनुभएको होइन र कुलमान सर त, हो कि होइन? तपाईँ आफै भन्नु त ल।
अनि रवि लामिछाने चाहिँ अनि यहाँ राजसभा खोल्नुभन्दा अगाडि एउटा मिडिया चलाएर आएको मान्छे होइन त?
हो, मिडिया चलाउनु भयो, उसलाई त राजनीतिको
उहाँको चाहिँ राजनीतिक
ए बाबा, त्यो
त
आधार के हो, जग
10
एकदमै थाहा छ नि त।
के हो?
वर्ष मिडिया चलाएपछि कति बुझ्नुभयो नि तपाईँको राजनीतिको बारेमा बुझ्नु परेन।
राजनीतिको बारेमा भण्डाफोर गर्ने नै रवि लामिछाने हो क्या
राजनीति
अनिलजीलाई म के भन्छु
साथी।
पढेर आउनु भएको त उहाँ चाहिँ?
भने रवि लामिछानेलाई प्रधानमन्त्री हुने अफर पनि आएको उहाँले आफैले भन्नुभएको छ, थाहा छ कि थाहा छैन?
रवि लामिछाने चाहिँ राजनीति पढेर आउनु भएको हो त अनि?
तपाईँले हेर्नु भएको छैन इन्टरभ्यू?
रवि लामिछाने प्रधानमन्त्री नहुनु भएको व्यक्ति हो क्या।
रासोपालाई प्रधानमन्त्री हुने अफर पनि आएको हो। एकचोटि तपाईँ राम्रोसँग गएर इन्टरभ्यू हेर्नु होला है। कुनै एउटा पार्टीसँग मिलेर सरकार बनाएमा प्रधानमन्त्रीको अफर पनि आएको, तर उहाँले अस्वीकार गरेर। तपाईँले त्यो इन्टरभ्यू हेर्नु भएको छैन, एकचोटि रिसर्च गरौँ न, रिसर्च गरेर बोल्नु होला कि अवसरवादी भनेर कस्तोलाई भन्छ के भन्छ भन्ने
यस्तो हो।
त्यही त।
कुरा।
रासोपाको देशैभरि माहौल छ, अलि सम्भावना छ बहुमत आउने। कुलमान ज्यूहरूको अब पुरै देशैभरि उठाउनु भएको छैन, उहाँहरूले अब ठिक ठिकै ठिक ठिकै उठाउनु भएको छ होइन।
हजुर हजुर
अब उहाँहरूले पनि जित्नुपर्छ भन्नेमै छौँ क्या हामीहरू।
हजुर,
नयाँले जित्नुपर्छ, पुरानो सबै हार्नुपर्छ भन्ने पक्षमै हो क्या हामी पनि।
त्यही त, तपाईँ हाम्रो भनेको धेरै कुराहरू मिल्छ। अघि नै मैले भने रासोपा र
अनि
अब यस्तो हो,
उज्यालो नेपालको।
अनिल सरलाई भनिदिएँ है, कुलमान सर बालेन सर भनेको साथमा साथ काँधमा काँध हालेर मिल्ने पात्र हो नि।
त्यतिखेर अब कुलमानजी के कारणले मिल्न सक्नु भएन त्यो कुरा छोडिदिउँ। अब हामी त्यो कुरालाई छोडिदिउँ, त्यो गइसकेको कुरा हो।
तपाईँहरूलाई थाहा छ बालेन शाह र कुलमान घिसिङको मित्रता राम्रो छ नि।
दिपेन्द्र सर, हिजोको दिनमा को कसरी मिल्न सकेन, के भयो भन्ने कुरालाई छोडिदिउँ कि त्यो बितिसकेको कुरा हो। अबको कुरा गर्ने हो क्या हामीले। अब चाहिँ सबै नयाँले जित्नुपर्छ भन्ने कुरा गरौँ के, सबै मिलेर जाऊँ, उता हर्क साम्पाङको
हजुर हजुर,
सर, कमल सर सुन्नु न, राजनीतिमा राजनीति गर्नुपर्छ है युवाले भनेर सबभन्दा सुरुमा जड गाड्ने सिकाउने भनेकै रवि दाई होइन र भने।
कुरै छोडिदिउँ।
राजनीति कस्तो हुँदो रहेछ भनेर सिकाउने नै, नत्र एकलौटी सरकार गरे, एकलौटी राजनीति गरेका थिए तीन दलले।
हो हो, त्यो त।
राजनीति यस्तो हुन्छ, यस्तो भएको छ, अब युवाले पनि राजनीति गर्नुपर्छ भने मेन नेता भनेको, युवाहरूको मेन नेता भनेकै रवि दाई होइन र? रविले आउनुपर्छ भनेर बाटो खुलाइदिएको होइन र?
होइन, रवि लामिछानेको मैले अहिलेसम्म कुरा काटेको पनि छैन, हेर्नु है।
नै नै तपाईँले भनेको होइन त्यो कुरा। अब
त्यही त, रवि दाईलाई पनि
हजुर हजुर, अब उहाँले कुन
त्यो तपाईँ।
हामीले एउटा राम्रो लिडर मान्न सक्छौँ कि, राम्रो लिडर हो क्या।
अर्थमा यस्तो
हेर्नु, रविले जति त्याग्ने नेता मैले यो अहिलेसम्म मैले कोही पनि देखिनँ। किन थाहा छ? रवि पनि आफैमा एकदम राम्रो प्रोफाइल भएको मान्छे हो कि, ऊ राम्रो मान्छे हो, राजनीति गर्न सक्ने मान्छे हो।
हो त्यो मान्छु, योगदान धेरै छ। रासोपा अहिले जुन ठाउँमा छ त्यो भनेको रवि लामिछानेकै कारणले गर्दा छ के।
कति कुरा त्यागेर पछि हट्या छ। मैले भन्न खोजेको, मैले भन्न सुन्नु न, मैले भन्न खोजेको के हो भने रवि दाईले त्यसरी त्याग्दै गर्दाखेरि देश बनाउँछु भनेर आएका हाम्रो जो जो अहिले हुनुहुन्छ नि युवा नेताहरू, उहाँहरू पनि ठिक छ, मेरो पनि पालो आउला, मैले राम्रो गर्दै गएँ भने मलाई सबैले चिन्छन्, अहिले मैले जुन ऊ पाइराखेको छु त्योभन्दा बेटर पनि पाउन सक्छु भनेर एक कदम मात्र हाम्रो कुलमान सर पछाडि हटिदिनु भएको भए अहिले फाइदा कसलाई भयो? उहाँले गर्दाखेरि रासोपालाई त केही हुनेवाला छैन।
6 महिनाको अवधिमा पनि 22 सिट ल्याएर के भन्छ सदनमा गएर सदन हल्लाएको हो। सदन कसरी चलेको छ भनेर जनताको मुद्दा उठाउने नै रासोपा हो। सदनको लाइभ रेकर्ड हेरेको हामीले जब रासोपा सदनमा गयो त्यस पछाडि हो होइन। म त क्लियरै कुरा गर्छु है हो। अब अहिले पनि हामी ठिक छ, कुलमान सरले एक दुई सिट काट्ला के रासोपालाई, ठिक छ, केही छैन काट्नु होला, तर आउने सिट त रासोपाको जसरी पनि आउँछ कि, जो नमिले पनि, हर्क नमिले पनि, कुलमान नमिले पनि रासोपाको सिट मजाले आउँछ, आउनुपर्ने सिट मजाले आउँछ। यति कुरामा चाहिँ म एकदमै ढुक्क छु। मैले भन्न खोजेको उहाँ स्वार्थी होइन कि, तर उहाँले पनि पदीय लोभ नगरिकन एक कदम मात्र पछाडि हट्दिएर होइन, भोलि राजनीति गर्दै जाँदा राम्रो भएन भने उहाँले राम्रो गर्यो भने त अहिले प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सारेकाहरूलाई राम्रो गरेन भने त त्यहाँ पछाड्न त सब जनताले जानेकै थियो त, जानेको थिएन र उहाँलाई अगाडि सारिँदैन त। र अहिले त बालेन दाइले राम्रो गरेको भएर त बालेनलाई हामीले वा वा भनेको। 3 वर्षमा मेयर कस्तो हुँदो रहेछ, मेयरको पावर कति हुँदो रहेछ, नगरपालिकाको बजेट गाउँपालिकाको बजेट कति आउँदो रहेछ, कति काम गर्दो रहेछ भनेर बालेनले सिकाएको हो क्या। त्यही भएर बालेनले यो काम गर्न सक्ने लिडर रहेछ भनेर हामीले मन पराएर प्रधानमन्त्रीको लागि ठिक छ भन्यौँ त ठिक छ। उहाँ एउटा कर्मचारीको एमडी भएर आउनुभएको हो, उहाँले गर्दै जानुभयो भने उहाँ भोलि राम्रो मान्छे हुनुभयो त सबैभन्दा पहिला हामी त कुलमान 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 भन्छौँ के। मैले भन्न खोजेको त्यो उहाँमा पनि स्वार्थ थिएन।
कुलमान सरले अस्ति एक सुन्नु न, कुलमान सरले अस्ति एक स्टेप पछाडि के अरे सरेर म ऊर्जा मन्त्री हुन्छु भनेर बसिदिएको भए पनि भइहाल्थ्यो त यार।
हजुर, अनि त्यही भनेको मैले एउटा एउटा इँटा थप्दै जान पाएको भए सबैजना मान्छे राम्रो मान्छे एकै ठाउँमा।
एउटा मन्त्री त हुनुहुन्थ्यो नि यार उहाँ। अब सोडियम वाग्ले पनि त थियो त त्यहाँ, सोडियम वाग्ले त अगाडि बढेन।
अनि
अनि के अरे त्यो हाम्रो अर्को के अरे त्यो कोही अगाडि बढेन।
सबिता गौतम हेर्नु न सर, अहिलेसम्म सबिता गौतमलाई कति मान्छे मानेको छन्।
कुलमान सरले पनि के अरे सोडियम वाग्लेको जसरी बसिदिएको भए त भइहाल्थ्यो नि, उहाँ उपसभापति त पाइसक्नु भएको थियो त उहाँले।
त्यही त नि हो, मैले भन्न खोजेको यही हो के।
यस्तो हो कि सर, अन्तिम समयमा आएर जुन समयमा चाहिँ समानुपातिक बुझाउने म्याद पनि सकिसकेको थियो, त्यो समयमा आएर रासोपाको साथीहरूले चाहिँ एकलौटी रूपमा अब यो भङ्ग भयो भनेर घोषणा।
तर त्यो तपाईँहरू गलत हुनुहुन्छ यो कुरामा। नाइ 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 नाइ, यो कुरामा गलत हुनुहुन्छ तपाईँ। पहिला सबिता गौतमको पुरा इन्टरभ्यू हेर्नु, त्यहाँमाथि उसले पनि मनिष झाले पनि बोल्नु भएको छ, त्यो पनि सुन्नु। त्यो हुँदै होइन, उहाँले चाहिँ दिनै पछि परिवर्तन गर्नुभयो।
ए त्यसो भए कुलमान गलत भयो होइन, कुलमान गलत भयो होइन त्यसो भए।
आज 10 जनाको नाम लिएर जानुहुन्छ अरे होइन, रोक्नु न सर एकछिन।
गलत भने होइन, यो हाम्रो अर्को विषयवस्तुको कुरा हो। तपाईँ किन नेगेटिभिटी पब्लिसिटी
अनि
होइन, त्यस्तो खालको
गर्नु?
सुन्नु होइन, चुप लाग्नु
बुझ्यो नि त अनि।
यो तपाईँको बुझाइमा गलत।
एकछिन। 10 जनाको नाम लिस्ट
उहाँहरू
तिमी
आज लिएर जानुहुन्छ?
फैलाउने नै नेगेटिभिटी हो क्या।
माटेहरू नबोल क्या, यहाँ माटेहरूको यहाँ हामी कुरा गर्दैनौँ, त्यो हर्क साम्पाङको कुरा गर्दैनौँ।
एकछिन सुन्नु न सर, 10 जनाको नाम लिस्ट आज लिएर जानुहुन्छ, फेरि भोलि 10 जना।
हर्क साम्पाङ भनेको आफू पनि नमिल्ने अरूलाई पनि भाँड्ने मान्छे हो के। हर्क साम्पाङ र कुलमानको तुलनै हुँदैन, बुझ्यौ नि।
त्यही त नि, हुँदैन, केही नै हुँदैन उहाँको त। हर्क साम्पाङसँग त कसैको तुलना गर्न मिल्दैन।
अहिले कुलमान सर कसैले गाली गरेर हिँड्नु भएको, आफ्नो पार्टी खोलेर मजाले प्रचार गरेर हिँडिराख्नु भएको त खोइ त रासोपाले कसैले गाली गर्दैन त कुलमानलाई, गर्छ त?
हजुर,
गर्दैन नि।
अनि के भन्छ
हामीले कुलमानलाई कसैले गाली गरेको छ अहिलेसम्म?
आत्मालोचना त हुनुपर्ने हो नि त, प्रश्न गर्न सक्नुभयो।
उहाँलाई, उहाँ अनिल सरलाई म एकदम क्लियर बनाइदिन्छु है यो कुरामा चाहिँ।
आलोचना अरूले गाली गरेर राजनीति हुन्छ?
तपाईँले सुन्नु भएको छैन भने अनिल सर के हो
अहिले
एकछिन थोरै
भने
कुलमान।
थोरै पहिला म राख्छु है साथीहरू, थोरै ल, थोरै हुन्छ कि
ल ल।
नमस्ते।
धेरै हुन्छ, एकछिन चाहिँ कोही पनि नबोलिकन सुनिदिनुहोस् न है।
हेलो, जय नेपाल, जय घन्टी।